उपस्थित सम्पूर्ण कार्यक्रमहरू गर्दै आएको सर्वविदितै छ। त्यही क्रममा यस नेपालीहरूको दोस्रो महान पर्व शुभ दीपावलीको अवसरमा यसपालिदेखि हामीले प्रथम रङ्गोली प्रतियोगिता सुरु गरेका छौँ। आशा छ यसले भविष्यमा पनि यसले निरन्तरता अवश्य पनि पाउनेछ। विशेष गरी रङ्गोली भन्ने बित्तिकै यसले घरको एउटा सजावटको रूपमा हामीले विभिन्न रङ्गीचङ्गी बत्तीहरू बाले जस्तै आफ्नो घरको आँगनीमा हामीले सप्तरङ्गीद्वारा विभिन्न किसिमले सजावट सजाएर हामीले घरको आँगनमा लक्ष्मी भित्र्याउने साधनको रूपमा यसलाई हामीले बुझ्दै आएका छौँ। त्यही संस्कृतिलाई, हिन्दू संस्कृतिलाई हामीले जगेर्ना गर्नको निमित्त क्षेत्रीय रेवान सौराहाद्वारा यसपालिदेखि हामीले रङ्गोली प्रतियोगिता सुरु गरेका छौँ। यस अवसरमा हामीले विभिन्न सङ्घ संस्थाहरूका महानुभावहरूलाई हामीले सम्पूर्ण सङ्घ संस्थाका महानुभावहरूसँगै र शिवशक्ति भजन चुड्का समूहको आफ्नो प्रस्तुतिसँगै हामी यहाँबाट उक्त हामीसँग निर्णायकजी हुनुहुन्छ, उहाँसँगै हामी यहाँबाट चाहिँ अबको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। सभापतिको अनुमति लिँदै म आजको कार्यक्रम सुरु भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
पनि आफ्नो दाजुलाई हाम्रो हातबाट टिको लगाउने र खुवाउने दिन पाउनको लागि नारायण भगवान बिन्ती गरेर। पूजा गर्न पर्ने भयो पहिला दिनमा। नारायण नजाँदो कुराकी कुरा लिनको लागि कागलाई पनि नारायण भगवान पूजा गरेर। बेलामा त बलि राजा पनि हुनै हुन् र त्यसै बेलामा उता धर्मराज उता यमराजले पनि आफ्नो ठाउँमा राखेर कुकुरलाई पनि पूजा गर्ने र त्यसको दिन सिद्धिसकेपछि नारायण भगवान तेस्रो दिनमा।
पनि खाने, उता लक्ष्मी नारायणको पनि दर्शन गर्न पाउने, सारा दाजुभाइ दिदीबहिनी पनि भेट हुने। नारायण भगवाने मौका परेन गो। यो नौरङ्गी सप्तरङ्गी टिकाको सामानले त के गर्छन् भनेदेखि लक्ष्मी नारायणको आशीर्वादले कोही रङ्गले उतातिर लागोस् भने, कोही रङ्गले आयु बढ्न दिने, कोही रङले धन सम्पत्ति आय आर्जन हुने, कोही रङले यो लोकबाट सुख सम्पत्ति पाएर परलोकमा जाने गराउनको लागि नारायण भगवान उनै नारायण। पाउने एउटै आमाले पाएको एउटै बाउले पाएको छोरा छोरीमा भेदभाव भएकोले एक दिन त हामीले हाम्रा दाजुभाइलाई पनि टिको लाउन र पूजा गर्न पाउनुपर्छ भनेर बलिराजासँग बिन्ती गर्दाखेरिमा त बलिराजाले पनि उनको बिन्तीलाई नारायण भगवान साकार गरेर राजाले यस्तो प्रस्ताव राखिदिइसकेपछि पर्ख दिनको दिनमा 4 दिन तिहारलाई झिलिमिली सारा ठाउँमा बत्ती उज्यालो गरेर लक्ष्मी नारायण भगवान्लाई सम्झेर गुहारेर उनलाई बोलाएर आँगनमा पनि एउटा बाटो बनाएर लक्ष्मी भित्र्याउने पनि चलन कुनै राजा बलिले गरेर सारा ठाउँमा घुमेर तिमीहरूले खानु खेल्नु रमाइलो गर्नु भनिकन बलि राजाको पनि नारायण भगवान यस्तो हुकुम भो। पनि यसो गरिसकेपछि अब त्यतापट्टि छोडिदिएर भगवान् कृष्णको पट्टि कुरो लिएर जाउँ त एक दिन उता वृन्दावनका जङ्गलमा अघोरको जङ्गलमा गएर गोपीघाटको मुरली कानको तिरी बजाएर गोपिनीका कानमा पनि नारायण भगवाने कानमा झटक भो।
कानमा झटक।
हेर्दाखेरिमा त त्यसै बेलामा त साडीलाई त नारायण भगवान देख्दै देखेनन्। छैन भनेर फेरि हेर्दाखेरिमा त कदमका रुखमा सारा सारी पोको पारी रुखमा जुन आएर भगवान कृष्णले त तिरिरी तिरिरी पारेर गोपी बाँसका मुरली मुखमा लगाएर नारायण भगवान बजाइरहेको। आइरहेको ठाउँमा यो अवश्य पनि परम्परादेखि चलिआएको पछिसम्म जीवित रहला भने हामी सबैले नारायण भगवान आशा गर्दछौँ।